भर्खरै मात्रै अमेरिकाको साङ्गीतिक भ्रमण सम्पन्न गरेर नेपालमा पाल्नुभएको छ र दाईलाई कुर्दा कुर्दै हाम्रो यो 900 भाग अलिकति ढिलो पनि भएको हो। अब भने हामी निरन्तर दाईको साथमा, दाईको छत्रछायामा बसेर अगाडि बढ्नेछौँ। आदरणीय राजु परियार दाईलाई खादाद्वारा सम्मान गर्नको निमित्त आग्रह गर्न चाहन्छु।
यो दोहोरी मेरो मुटु हो, मेरो धड्कन हो, मेरो जीवन हो। र फेरि पनि यो 900 भागसम्म सारङ्गी संसार आइरहँदाखेरि यो सानो ठट्टाको कुरा होइन, यो ठुलो मेहनत हो। सबै श्रोता दर्शकको आशीर्वाद प्राप्त भएको छ, अझै आशीर्वाद प्राप्त हुँदै जानेछ भन्ने म धेरै आशावादी छु। धन्यवाद। जानी बोजो भन फिका बनेर, कति दिन बाँचु म टिका भनेर।
छिट छिटो भन ओइ ढिला नभने, टिका त भनी रौसिला नभने। छिट छिटो भनी रौ ढिला नभने, टिका त भनी रौसिला नभने। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि।
गाह्रो छ नानीलाई धान्न जोबन, शङ्काको घेरोले जान्न जोबन। गाह्रो छ नानीलाई धान्न जोबन, शङ्काको घेरोले जान्न जोबन। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
कति खुसी भएँ, तर सधैँभरि माइक लिएर गाउने मान्छे आज सँगै बसेर सुन्न मात्रै पाउँदा चाहिँ छुट्टै आनन्द आउँदो रहेछ। 3-4 टुक्कासम्म त नम्बर दिन्छु होला जस्तो भएको थियो, त्यस पछाडि त बिर्सिएँ मैले त।
बिर्सनै सकिन्न बोली छिटो है, मन चोर्न खोज्या हो क्षमा दिनु है। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, फेरि पनि नमस्कार। आज हामी सारङ्गी संसारको 900 भागमा छौँ, 900 भाग विशेष कार्यक्रममा छौँ र आज हामीले त्यति ठुलो तामझाम केही पनि गर्दैनौँ, तर आज हामीसँग उपस्थित विशेष अतिथिहरू हुनुहुन्छ, यसै गरी विशेष कलाकारहरू हुनुहुन्छ, जसले हाम्रो आज 900 भागसम्म आउँदा धेरै भागहरूमा आफ्नो कला गला, आफ्नो समय र आफ्नो कला कौशलता सारङ्गी संसारको निम्ति खर्चिनु भएको छ। यसका लागि यहाँहरूलाई हामीले अरू केही नभए पनि सारङ्गी संसारको यो स्टुडियोमा खादाद्वारा स्वागत र सम्मान व्यक्त गर्नेछौँ। यसका लागि सारङ्गी संसारको व्यवस्थापक साथै सारङ्गी संसारकै नियमित कलाकार सङ्गीता हर्मेल र रमिला विश्वकर्मालाई हाम्रो खादाद्वारा सम्मान गरिदिनको निमित्त आज हामीसँग विशिष्ट व्यक्तित्व सारङ्गी संसारका सल्लाहकार आदरणीय बुवा रत्न गर्तौलाज्यू हुनुहुन्छ, उहाँलाई खादाद्वारा स्वागत गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरी हामीलाई जन्म दिने, हामीलाई हुर्काउने बढाउने र आज हामी जहाँ छौँ, हामी जुन स्थानमा छौँ त्यो स्थानमा ल्याउनको लागि आज पनि अहोरात्र खट्नुहुन्छ। बाबाको दुःख सङ्घर्षलाई शब्दमा व्यक्त गर्नै सकिँदैन। आदरणीय बुवा, मेरो पूजनीय बुवा फणिराम विश्वकर्मा आज हामी माझमा हुनुहुन्छ। बुवालाई पनि हामी खाता उडाएर सम्मान व्यक्त गर्दैछौँ। यसै गरी सारङ्गी संसारसँगै हातेमालो गर्दै आज हामीसँगै हुनुहुन्छ हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व हरिश सेन्चुरी सर, यहाँलाई पनि हामी आज खादाद्वारा स्वागत गर्दैछौँ। साथमा सुभाष लामिछाने सर हामीसँगै पाल्नुभएको छ, उहाँलाई पनि हामी खादाद्वारा स्वागत गर्दैछौँ। यसै गरी सँगै हाम्रो खिलनाथ बुवा हुनुहुन्छ, सारङ्गी संसारमा सम्भवतः उमेरले पाएको हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएको छ, उहाँलाई पनि हामी खादाद्वारा स्वागत गर्दैछौँ। यसै गरी सारङ्गी संसारको प्राविधिक संयोजक मेरो प्यारो भाइ ताराकान्तलाई पनि हामी खादाले स्वागत गर्दैछौँ। र आज हामीसँग अत्यन्तै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जसको आवाज हामीले बालापनदेखि सुन्दै आयौँ र आज पनि उही आवाज, उही त्यो दम्ब, आवाजको जुन दम्ब छ आज पनि जस्ताको तस्तै, हिजोदेखि आजसम्म हजारौँ हजार एल्बमहरूमा आफ्नो आवाज भर्नुभएको छ र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त आदरणीय व्यक्तित्व, जसको समीपमा बसेर यसरी बोल्न पनि म अलिअलि डराउने गर्छु, तर पनि यो जिम्मेवारी निर्वाह गर्नैपर्छ। सदाबहार कलाकार, लोकस्वर सम्राट आदरणीय दाई भर्खरै मात्रै अमेरिकाको साङ्गीतिक भ्रमण सम्पन्न गरेर नेपालमा पाल्नुभएको छ र दाईलाई कुर्दा कुर्दै हाम्रो यो 900 भाग अलिकति ढिलो पनि भएको हो। अब भने हामी निरन्तर दाईको साथमा, दाईको छत्रछायामा बसेर अगाडि बढ्नेछौँ। आदरणीय राजु परियार दाईलाई खादाद्वारा सम्मान गर्नको निमित्त आग्रह गर्न चाहन्छु। साथमा हाम्रो शीतल गुरुङ, जसले हाम्रो सारङ्गी संसारलाई एउटा बलियो पिल्लरको रूपमा सपोर्ट गर्नुभएको छ। सिद्धार्थ आले मगर हामी सँगै सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। यसै गरी डलराज परियार हुनुहुन्छ हाम्रो साथमा, जसले हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएको छ। यसै गरी दिलीप मानन्धर भाइ हुनुहुन्छ। यहाँहरू सबैलाई हामी खादाद्वारा स्वागत सम्मान व्यक्त गर्दछौँ। र यो लाइनमा म पनि भएको हुनाले मलाई आशा छ म पनि छुट्ने छैन, यो लाइनमा छु, त्यसैले आश गरेँ मैले आज। ठिकै छ, धन्यवाद छ। यसै गरी आज हामीसँग अत्यन्तै वरिष्ठ कलाकार, दोहोरीको एउटा माहिर खेलाडी आदरणीय दिजु, जसको बारेमा बोल्न थाल्यो भने धेरै समय खर्च हुनुपर्ने हुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। दिजुले पछिल्लो समय हाम्रो लोक तथा दोहोरीको क्षेत्रलाई फराकिलो बनाउनमा अहोरात्र खट्नु भएको छ। आदरणीय दिदी शिला आले दिजु हामीसँग हुनुहुन्छ। दिजुलाई पनि हामी खादाद्वारा स्वागत सम्मान व्यक्त गर्न गइरहेका छौँ। यसै गरी लोकदोहोरी गायिका, आफैमा मोडल एवं पछिल्लो समय चलचित्रमा समेत आबद्ध भएर काम गरिसक्नु भएको छ। अत्यन्तै सुमधुर आवाजको धनी, लोकदोहोरी र प्रत्यक्ष दोहोरीको एउटा रानीको रूपमा धेरैले सम्बोधन गर्नुहुन्छ, हामीले पनि त्यसरी चिन्छौँ। टिका सानो हुनुहुन्छ, उहाँलाई पनि हामी खादाद्वारा स्वागत सम्मान व्यक्त गर्न गइरहेका छौँ। यसै गरी साथमा रूपी सिन्जाली मगर हुनुहुन्छ, जसले हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएको छ, यहाँलाई पनि स्वागत छ। यता मेरो प्यारी बहिनी प्रतिमा विश्वकर्मा सँगै रबिना बहिनीलाई पनि हार्दिक स्वागत छ। अब वाद्यवादनतर्फ हामीसँग वाद्यवादन मध्येमा पनि एउटा बलियो बाजा, हुन त सबै बाजाहरू बलिया छन्, तर अब नजिक हाम्रो गेम सर हुनुहुन्छ, गेम सरलाई हामी खादाद्वारा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हार्मोनियममा हाम्रो परमेश घिमिरे भाइ हुनुहुन्छ, परमेश घिमिरे भाइलाई पनि हामी स्वागत गर्दैछौँ खादाद्वारा। यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। र यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सहकोषाध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व ईश्वरी प्रसाद भूषालज्यू पनि हामीसँगै हुनुहुन्छ, यहाँलाई पनि हामी खादाद्वारा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अर्को मादलमा गोविन्द परियार भाइ हुनुहुन्छ, यता ढोलक तबलामा अरुण नेपाल सर हुनुहुन्छ, यहाँलाई पनि हामी खादाद्वारा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अक्टोप्याडमा बिलक गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हामी खादाद्वारा स्वागत गर्न चाहन्छौँ।
र सधैँभरि हामी सँगै रहेर साथ दिनुहुने दीपक समीप, यसै गरी पदम छेत्री, कुमार लामिछाने, अमेरिकामा रहनुभएको छ दिपेन्द्र सिटौला लगायत धेरै साथीहरू आज छुट्नुभएको छ, सुनिल बरदेवा लगायतका साथीहरूलाई पनि आज मैले धेरै सम्झेको छु। यहाँहरूको पनि हामीलाई सधैँभरि साथ सपोर्ट रहेको थियो। र हामी सँगसँगै हाम्रो आदरणीय पाहुनाहरू हुनुहुन्छ, पाहुनालाई पनि एकमुष्ट रूपमा खादाद्वारा सम्मान गर्न चाहन्छौँ। र आज सारङ्गी संसारलाई असाध्यै हेर्नुहुने हाम्रो ठुली आमा आज संयोगले सारङ्गी संसारको 900 भागमा स्वयं आफै उपस्थित हुनुभएको छ। ल र हाम्रो दिदीहरूलाई हामीले खादाद्वारा स्वागत सम्मान व्यक्त गरिरहेका छौँ। र यति बेला भने हाम्रो ठुली आमाको अब नामै भन्नुपर्दा बिजुला विश्व सुनार रहेको छ, आज ठुली आमा हुनुहुन्छ। यसै गरी बहिनीको पनि मुना सुनारको पनि आगमन भएको छ। यसै गरी मलाई जन्म दिनुहुने हाम्रो आमा सरस्वती विश्वकर्मा पनि हामीसँग हुनुहुन्छ। हामी यहाँहरू सबैलाई खादाद्वारा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले सम्पूर्ण हाम्रा पाहुनाहरूलाई खादा ओढाइसकेका छौँ। हाम्रो अब रमिला बहिनी र सङ्गीता हर्मेललाई खादा ओढाइदिन म हाम्रो सल्लाहकार आदरणीय बुवा रत्न गौतमज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो क्यामेरामा हाम्रो दुईजना भाइहरू हुनुहुन्छ, प्रदीप बोहरा, यसै गरी चन्द्र किरण थापा हुनुहुन्छ। यहाँहरूलाई पनि हामी खादाद्वारा सम्मान गर्छौँ। र यति बेला मैले सम्झिरहेको छु हाम्रो खुमोली भाइ यति बेला काम विशेषले सुर्खेत पुग्नु भएको छ। यसै गरी पवन विश्वकर्मा हामीसँगै रहेका भाइ पछिल्लो समय अलिकति काम विशेषले आज उपस्थित रहेको छैन। यसै गरी लच्छु ज्वाइँ, पदम ज्वाइँलाई पनि मैले धेरै सम्झेको छु। हाम्रो सारङ्गी संसार टिमसँग आबद्ध सम्पूर्ण हाम्रो सदस्यहरूलाई सम्झेको छु। यदि कतै नाम बिर्सेको भए मलाई माफ गर्नुहोला। र अब हामी यो खाता उडाउने कार्यक्रमलाई धेरै लामो पनि बनाउन चाहँदैनौँ। हाम्रो करिब करिब सबैजनालाई हामीले आज खादाद्वारा स्वागत सम्मान व्यक्त गरिसकेका छौँ। अब हामी ढिला नगरिकन 900 विशेष साङ्गीतिक प्रस्तुतितर्फ लाग्न गइरहेका छौँ र त्योभन्दा अगाडि एउटा छोटो कार्यक्रम रहेको छ, मैले त्यो कार्यक्रम जोड्न चाहन्छु। सङ्गीता हर्मेल र रमिला बहिनीलाई त्यो कार्यक्रममा सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। र आदरणीय हाम्रो सल्लाहकारज्यू हामीसँग हुनुहुन्छ। र आज हामी जुन भवनमा सारङ्गी संसार सञ्चालन गरिरहेका छौँ, जुन स्टुडियो यहाँहरूले देखिराख्नु भएको छ, यो स्टुडियोको सम्पूर्ण ह्यान्डिक्राफ्ट एवं यो स्टेजको डेकोरेसनको काममा हाम्रो ईशानेश्वर फर्निचरको निकै ठुलो साथ र सपोर्ट रहेको थियो। र आज यो 900 भाग विशेषमा ईशानेश्वर फर्निचरको तर्फबाट मैले ईशानेश्वरकै सदस्यलाई उपस्थित गराउने निकै ठुलो जमर्को गरेको हुँ, तर उहाँको कार्यव्यस्तताले आदरणीय दाइ सुखबहादुर विश्वकर्मा बाहिरिसक्नु भएको छ। ईशानेश्वर फर्निचर टिमलाई हार्दिक हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्दै ईशानेश्वरको तर्फबाट आज आदरणीय दाई राजु परियार, शिला आले दिदी र टिका सानोको लागि चक्लेट उपहार भन्नुभएको छ उहाँहरूले। यो अलिक ठुलो चक्लेट छ, यो कस्तो चक्लेट छ त्यो उहाँहरूले पक्कै पनि पछि थाहा पाउनुहुनेछ र त्यो हस्तान्तरण गरिदिनको लागि म आदरणीय सल्लाहकार आदरणीय रत्न गर्तौलाज्यूलाई आग्रह गर्न चाहन्छु। ईशानेश्वरको लोगोसहित यो उपहार आएको छ। यो पक्कै पनि यो अचम्मको उपहार छ। यो के छ कस्तो छ भन्ने कुरा यहाँहरूले खोलेपछि थाहा हुनेछ। यो चक्लेटको आकृतिमा आएको छ। मलाई दाइले भन्नुभएको थियो यो चक्लेट दिनु होला है भनेर भन्नुभएको छ। हामीले यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। अब भने हामी अब ढिला नगरिकन आजको विशेष कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। आज हामीले सम्झनै पर्ने नामहरू धेरै छन्, तर सबैको नाम लिन असम्भव हुने भएको हुनाले आजको दिनसम्म सारङ्गी संसारमा जति पनि हामीले हाम्रा अग्रज सर्जक स्रष्टाहरूका गीत प्रयोग गरेका छौँ, गाएका छौँ, सम्पूर्ण सर्जक स्रष्टाप्रति हाम्रो उच्च सम्मान छ। हामीले मनैदेखि सम्झेका छौँ। यहाँहरूको साथ सपोर्ट हामीलाई सधैँभरि रहिरहोस्। र आजको यो 900 विशेष भागमा हामीले अझै पनि हामी नयाँ भाका लिएर आएका छौँ, तर अरू बेला म आफैले प्रयास गर्थेँ, मैले बनाएको भाका, मैले सिर्जना गरेको भाकामा हामी दोहोरी खेल्थ्यौँ। तर यसपालि त्यो जिम्मेवारी हाम्रो कलाकार जसले 100 भागमा गाउनुभयो, यसै गरी 100देखि 800 भागसम्मै गाउनुभएको छ। अत्यन्तै प्यारी बहिनी, अनुशासित कलाकार भनेर पनि धेरैले प्रशंसा गर्नुहुन्छ। टिका सानो बहिनीले यसपालि आफै सृजना गर्नुभएको गीत लिएर आउनुभएको छ, मलाई मन पर्यो असाध्यै। त्यसैले पक्कै पनि 1000 भागमा राजु दाईको भाका गाउन सकिन्छ, त्यो मैले एकदम अनुमान गरेको छु। अब हेरौँ त्यो बेलासम्म हामी के हुन्छौँ, कसरी कार्यक्रम गर्छौँ, त्यो पछिको कुरा भयो। र आजको भागमा भने टिका सानोले सृजना गर्नुभएको भाकामा आजको दोहोरी प्रस्तुत गर्दैछौँ। र आज हामी 900 भागसम्म आइपुग्दा दाई हजुरलाई मनमा लागेका केही कुराहरू राखिदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि। धेरै हाम्रो दर्शकले किन आएन सारङ्गी संसार, किन रोकियो, अब बन्द हुने हो र भनेर धेरैले चिन्ता पनि व्यक्त गर्नुभएको थियो। हामीले कतिलाई त अब 900 भागमा हाम्रो विशेष केही हुँदैछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला भन्यौँ, तर अलिकति ढिला पनि भएका छौँ। दाइ के भन्न चाहनुहुन्छ यसमा, तपाईँको भनाइ के छ?
धन्यवाद मेरो प्यारो भाइ कमलज्यूलाई। म हिजोको दिनदेखि सारङ्गी संसार स्थापना हुँदादेखि नै आजसम्म भ्याएसम्म म सहभागी हुँदै आएको छु। र मैले हिजो सुरुवाती दिनमा पनि भनेको थिएँ, यो सारङ्गी संसार स्थापना कालमा पनि यो सारङ्गीको झङ्कार रहिरहनेछ, एकदमै अगाडि बढिरहनेछ भनेर मैले जुन दिन भनेको थिएँ त्यो सपना लगभग लगभग मैले बोलेका कुराहरू पुरा भए जस्तो मलाई लाग्छ। यहाँ गाउनु मात्रै होइन, यहाँ श्रोता दर्शकहरूलाई हामीले के कस्तो सिर्जनाहरू दिन सक्यौँ त्यो एउटा पाटो रह्यो भने अर्को पाटो सारङ्गी संसारले धेरै प्रतिभाहरूलाई जन्माउन सफल भएको छ। यसमा एकदम शुभकामना भन्न चाहन्छु। म चाहन्छु अझै दिग्गज दिग्गज कलाकारज्यूहरूले पनि प्रत्यक्ष दोहोरी मार्फत नयाँ नयाँ भाइ बहिनीहरूलाई ल्याउने काम गरिदिनु भयो भने अझ सारङ्गी संसार मात्रै होइन, सिङ्गो दोहोरी नै धेरै माथि पुग्नेछ भन्ने मैले ठानेको छु। आशा गरौँ भविष्य धेरै राम्रो छ दोहोरीको, बिचमा विचलित भइएन भने। र म जहाँसम्म मेरो विषयको कुरा छ, म कहिलेकाहीँ आउँछु, कहिले कता हुन्छु, कहिले कता हुन्छु, तर पनि समय भएसम्म आइरहने गरेको छु। यो दोहोरी मेरो मुटु हो, मेरो धड्कन हो, मेरो जीवन हो। त्यस कारणले अफिसियल गीत त आफ्नो ठाउँमा छ, तर प्रत्यक्षमा पछिल्लो समय प्रत्यक्षमा धित मर्ने गरेको छ। नयाँ नयाँ प्रतिभाहरूसँग गाउन पाइन्छ होइन, आफूले पनि एउटा शिक्षा हासिल गर्न पाइन्छ। त्यस कारणले पनि म सकेभर आउने कोसिस गरिरहेको छु, आइरहन्छु पनि। र फेरि पनि यो 900 भागसम्म सारङ्गी संसार आइरहँदाखेरि यो सानो ठट्टाको कुरा होइन, यो ठुलो मेहनत हो। सबै श्रोता दर्शकको आशीर्वाद प्राप्त भएको छ, अझै आशीर्वाद प्राप्त हुँदै जानेछ भन्ने म धेरै आशावादी छु। धन्यवाद।
हजुर, दाइकै ओजिला शब्दहरूले हामीलाई अझै जिम्मेवार बनाएको महसुस हुन्छ। अझै अगाडि बढ्नु छ। यो हामी कहाँ आइपुग्यौँ हामी आफैलाई थाहा छैन, हामी कहाँ पुग्छौँ त्यो पनि थाहा छैन, तर यात्रा निरन्तर जारी छ। नेपाली लोकगीत, लोकसङ्गीत र प्रत्यक्ष दोहोरी, नेपाली लोकबाजाहरूको संरक्षण प्रचार प्रचारमा हामी निरन्तर लागिरहेका छौँ। अब भने हामी धेरै गन्थन नगरिकन आजको विशेष भागको विशेष प्रस्तुतितर्फ लाग्छौँ, स्वीकार्नुहोला।
ल है, स्याबास, आहा।
सिङ्गो ज्यानको सेली मेरी सानीलाई, सुटुकै मेरो ध्यान चोरी लानीलाई, सिङ्गै ज्यानको सेली मेरी सानीलाई। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे भेट्न नपाएर पागल बनिथे, केही न केही कोसेली आउँछ भनिथे। भेट्न नपाएर पागल बनिथे, केही न केही कोसेली आउँछ भनिथे। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
थाहा नपाई यात्रालाई अन्तै मोडेछु, सुनकै हार किने थिएँ उतै छोडेछु। थाहा नपाई यात्रालाई अन्तै मोडेछु, सुनकै हार किने थिएँ उतै छोडेछु। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे तिमीले जे भन्या छौ मनले मान्या छ, फकाउन तिमीले झै कसले जान्या छ। तिमीले जे भन्या नि मनले मान्या छ, फकाउन तिमीले झै कसले जान्या छ। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
कसैलाई फकाउँदै कोहीलाई ढाँटियो, फकाउँदै फकाउँदै जुनी काटियो। कसैलाई फकाउँदै कोहीलाई ढाँटियो, फकाउँदै फकाउँदै जुनी काटियो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मन कति दुख्या थियो भेटै नभएर, कोसेली छोड भो के छ खबर। मन कति दुख्या थियो भेटै नभएर, कोसेली छोड भो के छ खबर। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
जानी भो जोबन फिका बनेर, कति दिन बाँचु म टिका भनेर। जवानी जाने भो फिका बनेर, कति दिन बाँचु म टिका भनेर। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे छिटो छिटो भन ओइ ढिला नभने, टिका त भनी रौसिला नभने। छिटो छिटो
बोलीले बुट्टा भरेकी, आमाजु पर्नेलाई शङ्का गरेकी। मोहनी बोलीले बुट्टा भरेकी, आमाजु पर्नेलाई शङ्का गरेकी। मलाई त तिमी मन पर्यो घेरे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे यिनले त मनदेखि अर्कै देखिछन्, तिम्रो फोन नम्बरमा बिएफ लेखिछन्। यिनले त मनदेखि अर्कै देखिछन्, तिम्रो फोन नम्बरमा बिएफ लेखिछन्। मलाई त तिमी मन पर्यो के रे नि, कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
गाह्रो छ नानीलाई धान्न जोबन, शङ्काको घेरोले जान्न जोबन। गाह्रो छ नानीलाई धान्न जोबन, शङ्काको घेरोले जान्न जोबन। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे बिर्सनै सकिन्न बोली छिनु है, मन चोर्न खोज्या हो क्षमा दिनु है। बिर्सनै सकिन्न बोली छिनु है, मन चोर्न खोज्या हो क्षमा दिनु है। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हुनलाई माया कैसेरो फेरो त, एकछिन त पसिनै आयो मेरो त। हुनलाई माया कैसेरो फेरो त, एकछिन त पसिनै आयो मेरो त। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मलाई नै सोध न भरकेको हो, बिराम नगरे भा डरकेको। मलाई नै सोध न भरकेको हो, बिराम नगरे भा डरकेको हो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
शङ्काकै घेरोमा बाँधे साराले, हो कि झैँ बनाउँछौ गाल पारले। शङ्काकै घेरोमा बाँधे साराले, हो कि झैँ बनाउँछौ गाल पारले। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे राजु र शिलाको
टिकाको मनै पोले त, पाप लाग्छ शिलालाई यस्तो बोले त। के जान्छ टिकाको मन पोले त, पाप लाग्छ शिलालाई यस्तो बोले त। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे बिहेमा ल्याउलिन् नि दैको ठेकी नै, आमाजु भन्छु म आजदेखि नै। बिहेमा ल्याउलिन् नि दैको ठेकी नै, आमाजु भन्छु म आजदेखि नै। मलाई त तिमी मन पर्यो फेरि नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
मागेमा दिहाल्ने सिन्दुर चुरा हो, झुक जानी नजानी अर्कै कुरा हो। मागेमा दिहाल्ने सिन्दुर चुरा हो, झुक जानी नजानी अर्कै कुरा हो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
बाङ्गियौ केही गल्ती गरेका थिए कि, कुइरेनीहरूले बिगार दिए कि। बाङ्गियौ केही गल्ती गरेका थिए कि, कुइरेनीहरूले बिगार दिए कि। मलाई त तिमी मन पर्यो फेरि नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
अङ्गालो दिए नि कसले बेर्ला र, म जस्तो कालेलाई कसले हेर्ला र। अङ्गालो दिए नि कसले बेर्ला र, म जस्तो कालेलाई कसले हेर्ला र। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे अझै फेर मार्नु छ प्रेमको फेरोलाई, फर्कियौ त्यही कुरा ठुलो मेरोलाई। अझै फेर मार्नु छ प्रेमको फेरोलाई, फर्कियौ त्यही कुरा ठुलो मेरोलाई। मलाई त तिमी मन पर्यो फेरि नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
पहिला त भाग्यले तर्काएकै हो, टिकाकै मायाले फर्काएकै हो। पहिला त भाग्यले तर्काएकै हो, टिकाकै मायाले फर्काएकै हो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे सँगसँगै घुम्ने हो सँगै खाने हो, अब त जागनी सँगै जाने हो। सँगसँगै घुम्ने
छ सँगै मरौँला, घरबार जोडेसी विचार गरौँला। यो मन त भन्दैछ सँगै मरौँला, घरबार जोडेसी विचार गरौँला। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मन पहिल्यै जोडियो घर नि जोडौँला, घर बारै नजोडी कहाँ छोडौँला। मन पहिल्यै जोडियो घर नि जोडौँला, घर बारै नजोडी कहाँ छोडौँला। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
सबैको मुखैमा हाम्री मान्छेको अझै नै शङ्का छ राम्री मान्छेको। सबैको मुखैमा हाम्री मान्छेको अझै नि शङ्का छ राम्री मान्छेको। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे स्वीकार छु सुख कि दुःख हुने थियो, बेगर नपाएसी ढुक्क हुने थियो। स्वीकार छु सुख कि दुःख हुने थियो, बेगर नपाएसी ढुक्क हुने थियो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
यसरी हाँसेर बोला बोला कि 83 साल हामीलाई राम्रै होला कि। यसरी हाँसेर बोला बोला कि 83 साल हामीलाई राम्रै होला कि। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे अब त दिन रात हाम्रै हुन्छ नि, सँगै भा नराम्रो राम्रै हुन्छ नि। अब त दिन रात हाम्रै हुन्छ नि, सँगै भा नराम्रो राम्रै हुन्छ नि। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
यही बुझ जालैमा परिसकेमा, कल्पना गरेर मरिसकेमा। यही बुझ जालैमा परिसकेमा, कल्पना गरेर मरिसकेमा। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मैले त तिम्रो पाउ ढोग्ने हो अब, कल्पना नगर भोग्ने हो अब।
के गरम शिलामा आँटिहालौँ त, लगनको रसरी बाटिहालौँ त, के गरम शिलामा आँटिहालौँ त। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे आमाजु भए नि साथी भनिदिनुस्, भाइले डर मान्या छन् आँट भनिदिनुस्। आमाजु भए नि साथी भनिदिनुस्, भाइले डर मान्या छन् आँट भनिदिनुस्। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
म भए टिकाको यादमा हराउने, कोही भए भन रुनी कराउने। मै भए टिकाको यादमा हराउने, कोही भए भन रुनी कराउने। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मैले त मायामा के के गरे नि, तिमी हौ हाँस्ने रुनी जे जे गरे। मैले त मायामा के के गरे नि, तिमी हौ हाँस्ने रुनी जे जे गरे नि। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
एकोरो भन्दैछौ हामीले बेगर्नी, राम्रीका राम्रा भए भन के गर्ने। एकोरो भन्दैछौ हामीले बेगर्नी, राम्रीका राम्रा भए भन के गर्ने। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मैले बल गरे हो कति छेकनी, शीतल हुन् कहिले काहीँ हेल्लो लेखनी। मैले बल गरे हो कति छेकनी, शीतल हुन् कहिले काहीँ हेल्लो लेखनी। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
क्या बाठा मैसोजो धन्नै निलेका, घुसघुसे घुसघुसे रहेछौ मिलेका। क्या बाठा मैसोजो धन्नै निलेका, घुसघुसे घुसघुसे रहेछौ मिलेका। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे तिमी नै आँखा र मनले रोजेको, के गर्छौ भनेर बुझ्न खोजेको। तिमी है आँखा र
छैन सोचे लङ्का छ, तिम्रा ती शब्दमा शङ्कै शङ्का छ। नसोचेकै छैन सोचे शङ्का छ, तिम्रा ती शब्दमा शङ्कै शङ्का छ। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे गएनौ दिलबाट कहिले निस्केर, जे पनि बोल्दिन्छु म त जिस्केर। गएनौ दिलबाट कहिले निस्केर, जे पनि बोल्दिन्छु म त जिस्केर। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
म सोच्छु मायाको बन्छ दरबार, जिस्किनी बानीले हुन्न घरबार। म सोच्छु मायाको बन्छ दरबार, जिस्किनी बानीले हुन्न घरबार। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे सपरिए फुल हुन्छ बिग्रे तरबार, जसरी भए नि हुन्छ घरबार। सपरिए फुल हुन्छ बिग्रे तरबार, जसरी भए नि हुन्छ घरबार। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
अहिले हो टिकाको भर परेको, पाँच साल भो टिकाले ठट्ट गरेको। अहिले हो टिकाको भर परेको, पाँच साल भो टिकाले ठट्ट गरेको। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे सहरमा गएर रहर साटौँला, ख्याल ठट्टै ठट्टैमा जुनी काटौँला। सहरै गएर रहर साटौँला, ख्याल ठट्टा ठट्टैमा जुनी काटौँला। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
थाहा नपाई नौको हुन पर्छ कि, राम्री छौ मलाई पो रुन पर्छ कि। थाहा नपाई नौको हुन पर्छ कि, राम्री छौ मलाई त रुन पर्छ कि। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे भाग्यले दिए
हातमै नचौ है, साँच्चै हो टिकाजी मलाई बचाउ है। तिम्रै हो यो राजु हातमै नचौ है, साँच्चै हो टिकाजी मलाई बचाउ है। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे मैले त सोच्या थिएँ तिम्रै प्यारी हो, टिकाजी भनेको सनी क्यारी हो। मैले त टिकाजी भनेको सुन्नी क्यारी हो। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
अब त धड्कनै सर्यो के रे नि, जी हजुर भन्न त पर्यो के रे नि। अब त धड्कनै सर्यो के रे नि, जी हजुर भन्न त पर्यो के रे नि। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे बिग्रेका कुरा सब जाँदा मिलाउनुस्, सबभन्दा पहिले त खाँदा मिलाउनुस्। जाँदा मिलाउनुस्, सबभन्दा पहिले त खाँदा मिलाउनुस्। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
यही खाँदा होला नि बाधा तिमीलाई, यही खाँदा काटेर आधा तिमीलाई। यही खाँदा होला नि बाधा तिमीलाई, यही खाँदा काटेर आधा तिमीलाई। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे बोल्दिए हुन्छ के चाह हुँदैन, भेटेसी छुटिने थाहा हुँदैन। बोल्दिए हुन्छ के चाह हुँदैन, भेटेसी छुटिने थाहा हुँदैन। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
रसिलो बनाइदेऊ सुख बगर, अब त छुटिनी कुरै नगर। रसिलो बनाइदेऊ सुख बगर, अब त छुटिनी कुरै नगर। मलाई त तिमी मन पर्यो के रे नि, एकोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हे यही
रेखीले छोयो जब त पश्चिमकै यात्रामा निस्कम अब त। लगनकै रेखीले छोयो जब त पश्चिमकै यात्रामा निस्कम अब त। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
धनगढी पुगौँला जाम्ला धरान, कहिल्यै साथ नछोडे मेरो परान। धनगढी पुगौँला जाम्ला धरान, कहिल्यै साथ नछोडे मेरो परान। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
एउटाको जोबन लान परेसी घाटसँगै जाउँला नि जान परेसी। एउटाको जोबन लान परेसी घाटसँगै जाउँला नि जान परेसी। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि,
धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
हजुर, एउटाको जोबान लानै परेसी घाटसम्मै जाउँला नि जानै परेसी। अत्यन्तै कालजयी शब्दहरू राजु दाईको त्यो सरस्वती मुखारबिन्दबाट निस्केका शब्दहरू कहिलेकाहीँ एउटै टुक्काले एउटै शब्दले सारा जगतको मन जितेको हुन्छ, मन मनमा बसेको हुन्छ। पछिल्लो समयको शब्दअनुसार भन्नुपर्दा भाइरलै बनेको हुन्छ। र आज एकदमै धित मारेर गीत सुन्न पाइयो, म एकदमै गदगद भएको छु। यो एउटा तिर्खा थियो, दाईको आवाज सुन्ने तिर्खा, टिका बहिनीको शब्द सुन्ने तिर्खा, यसरी जमघट भएर रमाइलो गर्ने तिर्खा आज अलिकति मेटिएको छ। अझै भरपुर मेट्ने समय त अझै आउँदैछ। असाध्यै आनन्दको अनुभूति भएको छ। पछिल्लो समय लोकदोहोरी गीत सुन्ने दर्शकहरू क्रमशः घट्दै जाँदा फेरि आज एउटा आशा जागेको छ। यो गीतले फेरि हाम्रो दर्शकहरू नेपाली मौलिक लोकदोहोरीतर्फ पक्कै फर्किनुहुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो भयो तपाईँहरू फटाफट कमेन्ट गर्दै गर्नुहोस्। यति बेला भने म हाम्रो टिका बहिनीतर्फ लाग्न चाहन्छु। आफैले सिर्जना गर्नुभएको गीतमा कतिको धित मर्यो, कस्तो अनुभूति गर्नुभयो आज हजुरले?
धन्यवाद छ कमल दाई अनि सारङ्गी संसार परिवारलाई नै। आज सारङ्गी संसारको 900 भागको यो छायाङ्कन कार्यक्रममा जति पनि पाल्नु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र हजुरहरूको टिम, अब म पनि छु नै, तर पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हरेक 100 भाग पुग्दाखेरि विशेष गरेर आदरणीय दाई राजु परियारज्यूसँगै मलाई सम्झिनुहुन्छ, निम्तो गर्नुहुन्छ र म पनि भ्याइ नभ्याइ गरेर आइहाल्छु फेरि। अनि यसरी नै सारङ्गी संसारको 100 हुँदै हजारौँ हजार भागहरू पुरा होस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय दाई राजु परियारज्यूसँग करिब 3-4 महिनाको अन्तरालपछि पहिलो दोहोरी सारङ्गी संसारमा गाउने यो पनि संयोग नै हो। धेरै धेरै धन्यवाद छ, यो पनि एउटा मिठो संयोग जुराइदिनु भएकोमा। दाइसँग गीत गाएर त अब कहिले पो धित मर्ला र पनि धित मार्यौँ हामीले, बिट मार्यौँ, धित नमरे पनि। आफैले बनाएको गीतलाई सारङ्गी संसारले यो जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाईहरूले दिनुभएको जिम्मेवारी मैले सकि नसकी पुरा गरेको जस्तो महसुस गरेको छु। गीत कस्तो बन्यो के बन्यो भन्ने कुरा त हाम्रो दर्शक श्रोता शुभचिन्तकज्यूहरूले हेरिसकेपछि उहाँहरूले लेखेको प्रतिक्रियाबाट पनि थाहा हुनेछ। त्यसैले त्यतिन्जेलसम्मलाई मैले चाहिँ यस्तो भयो भन्दा पनि पर्खिन्छु। आदरणीय दिजु शिला आलेज्यू, जसलाई मैले एकदमै धेरै सम्मान गर्छु, आज गीतको प्रसङ्गले दिदीलाई पनि छोयौँ हामीले, त्यसको लागि पनि घोच्यौँ, क्षमा चाहन्छौँ। त्यसै गरेर हाम्रो शीतल सर एकदमै अनुशासित मान्छे हुनुहुन्छ, मलाई धेरै नै मनपर्छ, तर उहाँको बे भइसकेको छ, त्यही भएर मैले चाहिँ त्यस्तो नराम्रो सोचेको छैन मेरो मनले। त्यस कारणले उहाँलाई पनि गीतले छोयौँ, उहाँलाई पनि एकदमै क्षमा चाहन्छु। जति पनि हाम्रो कार्यक्रम हेरेर बस्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। गीत कस्तो लाग्छ हेरिदिएपछि मन पर्यो भने सबैजनाले सेयर गरिदिनु होला। र आज हामीलाई आदरणीय दिजु शिला आलेज्यू, आदरणीय दाई राजु परियारज्यू र मलाई ईशानेश्वर फर्निचरले जुन उपहार दिनुभएको छ, यो उपहार साँच्चै उपहार भन्न बित्तिकै साना साना कुराहरू पनि महत्त्वपूर्ण लाग्छ। यो त झन् हातभरिको छ, यो भित्र के छ भन्ने मलाई थाहा छैन, घर गएर हेर्ने हो, कतिखेर खोलम जस्तो भएको छ हुन चाहिँ होइन, तर पनि घर गएर हेर्ने हो। ईशानेश्वर फर्निचरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ सबैजनालाई म एउटा सूचना, अनुरोध जे भन्दा पनि हुन्छ, एउटा कुरा जानकारी गराउन चाहन्छु। मैले जीवनमा गीत सङ्गीतबाट सुरु गरेको मेरो यो सङ्गीत क्षेत्र, रङ्गमञ्च क्षेत्रको यात्रा चाहिँ अहिले टेलिसिरियलहरू हजुरहरूले हेरिराख्नु भएको थियो, तर पहिलोचोटि मैले ठुलो पर्दाको चलचित्र गुरुआमामा काम गर्ने मौका पाएको थिएँ। त्यसको विषयवस्तु, कथा व्यथाहरू एकदमै मन परेर मैले काम गरेको छु। यही वैशाखको 26 गतेबाट नेपालका सबै हलहरूमा लाग्दैछ। सबैजनाले एकचोटि समय मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। र यसको लेखन निर्देशन गर्नुहुने प्रेम सोनी दाई लगायत यो चलचित्रमा काम गर्नुहुने आदरणीय आमा मिथिला शर्माज्यू र हाम्रो सम्पूर्ण टिमलाई यहाँबाट धेरै धेरै सम्झिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ टिका बहिनीलाई। आफ्नो असाध्यै अमूल्य समय व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आजसम्म हामी सहयात्रा गरेका छौँ। मलाई यस्तो लाग्छ पछिल्लो समय यहाँ चाहिँ एउटा नायिकाको रूपमा पनि आउँदै हुनुहुन्छ। टिका बहिनीलाई धन्यवाद छ र हार्दिक अग्रिम बधाई पनि छ। हामीले जुन दिन टिका बहिनीसँग भेट भयो, उहाँको स्वभाव, उहाँको शैली आज पनि उस्तै छ। उहाँको प्रगति उन्नति भइरहेको छ, तर उहाँको स्वभाव र शैली भने उस्तै छ। यो एउटा उहाँको आफ्नो पहिचान हो। यो उहाँको पहिचानकै कारण उहाँ निरन्तर अगाडि बढिराख्नु भएको छ। र यति बेला म आदरणीय दाई राजु दाईतर्फ फेरि जान चाहेँ। दाईलाई धेरै सुन्न मन छ क्या आज मलाई। दाईको अमेरिकाको यात्रा कस्तो भयो होइन, अब अमेरिकामा हाम्रो गीत सङ्गीतको माहौल के कस्तो पाउनुभयो, धेरै कुराहरू सोध्न मन छ। समग्रमा दाई यो आजको कार्यक्रम त छँदैछ, त्यसको अलावा दाईको यात्रा के कस्तो भयो अनि हाम्रो आजको कार्यक्रमको विषयमा थोरै आफ्नो प्रतिक्रिया राखिदिनु होला।
धन्यवाद मेरो प्यारो भाइ कमलजीलाई। अवश्य पनि यहाँहरूको माया, यहाँहरूको आशीर्वादले आजसम्म यो साङ्गीतिक क्षेत्रमा छु। हिजोदेखि आजसम्म के कति गीतहरू गाइयो, कस्तो कस्तो गीतहरू गाइयो भन्ने कुराको अब समीक्षा गर्ने बेला पनि हुन हुन लाग्यो कि जस्तो लाग्छ। कति गीतहरू गाइयो होला, कस्ता कस्ता गीतहरू गाइयो होला, समाजलाई के दिइयो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। र यही सेरोफेरोमा रहेर कुरा गर्नुपर्दा म देश विदेशतिर हामी सबै कलाकार साथीहरू जाने क्रममा सिङ्गो लोकदोहोरी बोकेर जान्छौँ र त्यहाँ गएर जब हामी प्रस्तुत हुन्छौँ त्यहाँ बस्ने बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमै भएको अनुभूति गर्नुहुन्छ। यो ठुलो सम्पत्ति हो। र यति बेला मलाई चाहिँ म र हाम्रो वरिष्ठ लोक तथा दोहोरी गायक मेरो एकदमै प्यारो मित्र चन्द्र शर्माज्यू हामी सँगै गएका थियौँ अमेरिका कोसिली कोलोराडोको निमन्त्रणामा र धेरै स्टेटहरूमा हामीले कार्यक्रम गऱ्यौँ। मेरो आदरणीय दिदी शिला आलेज्यूलाई सम्झिने श्रोता दर्शकहरू धेरै हुनुहुँदो रहेछ त्यहाँ है। मैले धेरै सम्झेँ दिदीलाई पनि, धेरै साथीहरूलाई सम्झेँ। दिदी त्यहाँ धेरै वर्ष बस्नुभएको थियो अमेरिका, उहाँको पुराना साथीहरूले पनि सम्झना गर्नुभएको छ। मैले आज दिदीलाई कुरा सुनाएँ।
दिदीसँग गाएका गीतहरू, त्यहाँ टिकाज्यूसँग गाएका गीतहरू, अन्य अन्य बहिनीहरू भाइहरूसँग गाएका गीतहरू त्यहाँ घन्किरहेका रहेछन्। अनि त्यहाँ एउटा शब्द चाहिँ त्यहाँ मेरो सबै गीतलाई ओझेलै पारे जस्तो गरेर होइन, एउटा गीत थियो सीता श्रेष्ठ बहिनीसँग गाएको मैले, हाम्रो स्वर्गीय लोकसङ्गीतका शिखर पुरुष झलकमान गन्धर्वज्यूको एउटा भाकामा गाएका थियौँ हामीले। त्यो एउटा भाका, रोदीको मादल आकाशको बादल, बादलमै जुन पर्छ, रोदीको मादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। धन्यवाद। यो भाका, यो शब्द चाहिँ त्यहाँ धेरैले सुन्नुभयो, धेरैले यही मात्रै फरमाइस गर्नुभयो। भन्नाले यो हजुरले भने जस्तै सबै गीतहरू कण्ठ नभए नै एउटा एउटा शब्द शब्दले पनि छुँदो रहेछ। त्यो प्रवासमा विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी गएर त्यहाँ पानको पात किन नहोस्, हो हो माले हो हो किन नहोस्, र पछिल्लो समयमा हामीले गाइरहेको गीतहरू किन नहुन्, कुनै पनि गीत मरेको छ जस्तो लाग्दैन, ताकि उहाँहरूले बचाइदिइरहनु भएको छ। यति हो। यसपालि म कोसेली कोलोराडोको निमन्त्रणामा गइरहँदाखेरिमा त्यहाँ धेरै धेरै सङ्घ संस्थाहरूले सम्झिनु भएको छ। पछिल्लो समय धेरै प्रतिभाहरूलाई उहाँहरूले लानु हुनेछ। मैले केही लिस्टहरू सुनेको पनि छु, नामहरू टिपेर राख्नु भएको छ आयोजकज्यूहरूले। र म सम्झिन चाहन्छु फेरि पनि मलाई त्यहाँसम्म बोलाएर, चन्द्र सरलाई त्यहाँसम्म बोलाएर हामीलाई ठुलो मञ्च दिनुभएकोमा र जति जति हामीलाई त्यो प्रत्येक स्टेटमा कार्यक्रम गरेर सहयोग गर्नुभयो सबै आयोजकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र निकट भविष्यमै कोसेली कोलोराडोले फेरि अर्को कार्यक्रम गर्ने भन्ने सुनेको छु र त्यसको तयारी पनि छिट्टै हुँदैछ। नेपालबाट धेरै कलाकार साथीहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई अग्रिम सफलताको शुभकामना। विश्वभरि नेपाली लोकदोहोरी घन्किनुपर्छ, घन्किरहनेछ। धन्यवाद।
हजुर, दाइकै ओजिला शब्दहरूले हामीलाई अझै जिम्मेवार बनाएको महसुस हुन्छ। आदरणीय सल्लाहकारज्यू हाम्रो हरि सर पनि हुनुहुन्छ, हाम्रो हातमा हात काँधमा काँध दिएर हामीसँगै सहकार्य गर्ने एउटा मन लिएर आउनुभएको छ। सबैजना हामीसँग हुनुहुन्छ र यति बेला भने म हाम्रो रत्न बुवालाई स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। बुवाको भनाइ पनि र के छ त आजको कार्यक्रम छोटो रूपमा प्रस्तुत गर्नको लागि आग्रह गर्छु।
सबैभन्दा सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद। आज राजु बाबुको यो अघिको गीतको टुक्का पनि मैले एउटा सानो बच्चा लिएर गीत गाएको जस्तो लागेको थियो मलाई, त्यो मैले हेरिरहेको थिएँ। र मेरो टिका छोरीको र राजु बाबुको त धेरै गीत मैले सारङ्गी संसारमा सुनिरहेको थिएँ। तर मलाई इच्छा थियो कि के भनेदेखि अरू युट्युब च्यानलमा त हेरिरहेको थिएँ, मेरो शिला बहिनीको र राजु बाबुको गीत सुन्नलाई अति इच्छा थियो। त्यो चाहिँ नि मैले केही शब्द राखेको थिएँ मैले सारङ्गी संसार तर्फबाट, अनि आज त्यो मौका मिलेको छ। म अति खुसी गजगजा छु। र अहिलेसम्म मैले खुट्टा पनि घुमाउन नजानेको मान्छे आज हजुरको चाहिँ नि मादल र हजुरको स्वरबाट अलिअलि नाच्न सिकेको छु। यो उमेरमा पनि मैले अहिलेसम्म मेरो चाहिँ नि सरहरूलाई सोध्नु होला, कसैले नाच भन्दाखेरि म बारीको कान्ला कान्ला भागेर हिँड्ने मान्छे हुँ। खुट्टो, हजुर, खुट्टो भाँचेको मान्छेलाई हिँड भन्नु र मलाई नाच भन्नु एउटै हो भनेर मैले यस्तो गरेको थिएँ। आज सारङ्गी संसारले मलाई नाच्न सिकायो, बोल्न सिकायो। संसार यो रमाइलो छेडी सधैँभरि हजुरको मायाले म एकदम गजगजा छु। धन्यवाद सारङ्गी संसारलाई, यहाँ आउनुभएको सबै कुरा दर्शकहरूलाई, मेरो कलाकार चाहिँ नि भगवान रूपी भगवान्हरूलाई मेरो हृदयदेखि नमस्कार छ। सधैँ दिन हजुरको माया पाऊँ, हजुरको छाया छत्र पाऊँ। धन्यवाद। र सहयोगको लागि मैले अलिकति हाम्रो हरि सर र हरि ज्वाइँ र मैले सारङ्गी संसारलाई केही अलिकति सहयोग मैले हस्तान्तरण गरेको छु। मैले 7000 जति। ल, यसको लागि चाहिँ अब यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ मैले धन्यवाद भन्नु कि हजुरहरूले धन्यवाद दिनुहुन्छ? ल धन्यवाद। ल हजुर।
पक्कै पनि बुवाले हाम्रा हरेक सुख दुःखहरूमा हामीलाई साथ दिँदै आउनुभएको छ र आज पनि यहाँहरूको यो विशाल हृदय यहाँ प्रस्तुत भएको छ। यसको लागि यहाँहरूप्रति हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ।
र अब भने हामी अन्तिममा छौँ, हामी 900 भागको अन्तिममा छौँ। यति बेला हाम्रो आदरणीय दिजु शिला आले दिजु हुनुहुन्छ। हामी 900 भागको पनि अन्तिममा छौँ। हामीले अरू धेरै कार्यक्रमहरू केही जोड्न सकेका छैनौँ यति बेला। हामी अब छिट्टै अब आगामी वर्ष सम्भवतः हामी 1000 भागमा केही तयारी गर्नेछौँ। त्यो हाम्रो एउटा हामी सबैको सरसल्लाहमा हुनेछ। र आजको आफ्नो भनाइ र शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रो शिला आले दिजूलाई आग्रह गर्छु।
सबैभन्दा पहिला त सारङ्गी संसारलाई यो ठाउँमा फेरि पनि उभिने मौका र बस्ने मौका, माइक समाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, सधैँ भनिरहन्छु, जतिचोटि आउँछु म त्यतिचोटि भन्छु कि यो ठाउँ मेरो माइती हो, म चेलीको रूपमा आएको छु। र आज त झन् यति खुसी भएँ यो ठाउँमा आउँदा। म 700 भागमा चाहिँ आएको थिएँ, 800 भागमा बिर्सिनु भयो। अब आगामी कुनै पनि 1000, 1100, 1200, 2000 जतिसुकै बनाउनु, तर मलाई नबिर्सिनु होला, अनुरोध पनि गरेँ मैले। कति खुसी भएँ, तर सधैँभरि माइक लिएर गाउने मान्छे आज सँगै बसेर सुन्न मात्रै पाउँदा चाहिँ छुट्टै आनन्द आउँदो रहेछ। 3-4 टुक्कासम्म त नम्बर दिन्छु होला जस्तो भएको थियो, त्यस पछाडि त बिर्सिएँ मैले त। कसलाई कति नम्बर दिने भन्ने नै बिर्सिएँ कि त्यति आनन्दले डुबेर सुने म, आनन्द लाएँ। टिका बहिनीले भन्नुभएको थियो कि दिदीलाई पनि गीतले छोएँ भने यिनले छोआएन, मलाई घोचिन्। गीतले घोचिन्, तर रमाइलो पनि भयो सबैजनालाई, सबैजना खुसी पनि भयो, एकदमै खुसी छु। अहिले यहाँ भनिसक्यो र टिकालाई अर्को कुरा बधाई पनि दिन चाहन्छु। बिहा भएको होइन, अब चाहिँ होस् बिहा, के बिहा भएर बधाई दिएको होइन, गायिका मात्रै थिइन् र नायिका पनि बनेको उपलक्ष्यमा धेरै धेरै बधाई छ। र अझै एउटा राम्रो गायक या नायक भेटे पनि अझै राम्रो हुन्थ्यो, जो भेटे नि भेटे राम्रो हुन्थ्यो। आशीर्वाद दिनलाई आतुर भइसकेको छु म। फेरि अर्को यो जुन ईशानेश्वर फर्निचरले दिएको उपहार, अघि बहिनीले भने जस्तै घर गएर खोलौँला, देख्नलाई आकार चक्लेटको छ, तर यो चक्लेट चाहिँ खाने चक्लेट होइन, ओछ्याउने चक्लेट जस्तो छ। फर्निचरमा पक्कै पनि अर्थोक्त हुँदैन, फर्निचर भनेपछि ओछ्याउने नै हुन्छ, त्यस्तै लागेको छ मलाई। राजुले नि भनिसक्यो, राजुलाई पहिला त नेपालमा स्वागत, भेटेको त अस्ति पनि थियो, हामी इन्द्रजीसी दाईको छोरीको बिहेमा भेटघाट त भएको थियो। स्वागत छ भन्नलाई त अब म्यासेन्जरमा त भनेको, भेटेर भन्न चाहिँ भ्याएको थिएन। र जति पनि उहाँ अमेरिकामा बस्नुहुने, जति भेटेर मलाई सम्झिनुहुने सम्पूर्ण अमेरिकावासीहरूलाई पनि एकदम धेरै धन्यवाद र मैले पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। खुसी लाग्यो। फेरि पनि कमल भाइ, ताराकान्त भाइ, प्रतिमा बहिनी, बुहारीहरू, बुवा आमा सबैजनालाई मेरो हृदयदेखिकै सम्मान गर्न चाहन्छु र एकदमै खुसी छु। फेरि पनि आगामी दिनहरूमा जति 100 भाग हुन्छ त्यसमा चाहिँ मलाई नछुटाउनु भन्न पनि चाहेँ है त। धन्यवाद।
अब हामी अन्तिममा आइपुगेका छौँ। दिदीले हाम्रो परिवारलाई सम्झिँदै गर्दा मैले फेरि एकचोटि हाम्रो परिवारले के गर्दैछ भन्ने कुरा थोरै जानकारी गराउन चाहिहालेँ। आजको दिनसम्म हामीले जति पनि सारङ्गी उत्पादन गरेर यहाँहरूको हात हातमा पुर्याएका छौँ। सायद यहाँहरूले सारङ्गी नकिनिदिने हो भने हाम्रो सम्भवतः यो कार्यक्रम चल्न पनि पछिल्लो समय अलिकति गाह्रो छ, त्यो बुझ्नुहुन्छ होला। जब मेरो बुवाले सारङ्गी बनाउनुहुन्छ हामी त्यो सारङ्गी बेच्छौँ, त्यहाँबाट आएको पैसाबाट हाम्रो वाद्यवादन साथीहरू, कलाकार भाइ बहिनीहरू यताउति सबै हामीले म्यानेज गरिरहेका हुन्छौँ। यसर्थ पनि यहाँहरूलाई यदि सारङ्गी चाहिन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामी बालाजु चोकमा एउटा सानो म्युजिक स्टोरको रूपमा स्थापना भएका छौँ। हरेक बाजागाजाको लागि हाम्रो विज्ञापन पनि रहेको छ, त्यसमा तपाईँहरूले सम्पर्क गर्नुहोला। अब अलिकति विज्ञापन त गर्नै पर्यो आफैले पनि होइन। फेरि पनि हाम्रो दाइ दिदीहरूलाई एक दिन हामी त्यहाँ पनि welcome गर्नेछौँ भन्दै यो 900 भागमा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो विशेष गरेर वाद्यवादन कलाकार साथीहरू, यहाँहरूको वाद्यवादनमा हात चलेन भने हाम्रो कार्यक्रम स्टप हुन्छ। यहाँहरूको अहोरात्र मेहनतबाट हामी निरन्तर यहाँसम्म आइपुगेका छौँ। हामीसँग जोडिनुहुने सबै सबैलाई सम्झँदै र मनैदेखि धन्यवाद दिँदै आजको यो विशेष भागबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
हाम्रो आफ्नै संस्कार।